नमस्कार, शब्द एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज म फेरि तपाईहरुको माझमा अर्को एउटा भिडियो लिएर उपस्थित हुँदैछु। आज मैले भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई एउटा नजानेको पनि हुन सक्नुहुन्छ भनेर एउटा सानो कमेन्ट गर्ने तरिका सिकाउँदैछु। यदि तपाईले मेरो भिडियोहरू मोबाइलबाट हेर्ने गर्नुभएको छ भने युट्युबमा मोबाइलमा भिडियो प्ले गर्नुस्। भिडियो प्ले गरिसकेपछि तल स्क्रोल गर्नुस्। तल एकदमै लास्टमा स्क्रोल गर्दाखेरि तपाईको त्यहाँ कमेन्ट भनेर देखाउँछ। कमेन्ट भइसकेको छ भने कमेन्टको सङ्ख्या देखाउन सक्छ। त्यहाँ तपाईले एड कमेन्ट गरेर कमेन्ट गर्न सक्नुहुन्छ अथवा पहिले गरिसकेको कमेन्टमा रिप्लाई गर्नु पनि सक्नुहुन्छ। यसरी कुनै पनि भिडियोमा तपाईले कमेन्ट गर्नु मन लाग्यो भने मोबाइलबाट नै, ल्यापटपमा जानु, कम्प्युटरमा जानु आवश्यक छैन। मोबाइलबाट नै तपाईले प्ले भइरहेको भिडियोमा प्ले हुन दिँदै तपाईले तल स्क्रोल गर्नु, एकदमै बटममा पुग्नुभयो भने त्यहाँ त्यही भिडियोसँग सम्बन्धित कमेन्ट र कमेन्ट गर्ने ठाउँहरू देखा पर्नेछ भन्दै म आज फेरि तपाईहरुको माझमा अर्को एउटा क्वेसन लिएर उपस्थित छु। हामी एमबिएस थर्ड सेमेस्टर युनिट 4 मा रहेको प्राइसिङ डिसिजनको कुरा गरिरहेका छौँ र आउँदै गरेको एमबिएस फर्स्ट इयरको एकाउन्टको इक्जाममा पनि, म्यानेजमेन्ट एकाउन्टको इक्जाममा पनि यो प्राइसिङ डिसिजन भनेर एउटा च्याप्टर त्यहाँ रहेको छ। त्यसबाट सामान्यतया लगभग हरेक वर्ष जस्तो 7 मार्क्सको क्वेसन सोध्ने गरेको छ। कहिलेकाहीँ छुटाउने गर्छ, नत्र सधैँ सोधिराख्ने गर्छ। त्यहाँको लागि पनि यो क्वेसन महत्त्वपूर्ण नै छ। यो मेरो प्राइसिङ डिसिजनभित्र भएका सबै पार्टहरू पनि त्यो एमबिएस फर्स्ट इयरको जुन असारको यस्तै 20-24 कति गते इक्जाम छ त्यसको लागि पनि महत्त्वपूर्ण छ। हेर्नुहोला, साथीहरू बिचमा सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै आज प्राइसिङ डिसिजनको पार्ट 5 अन्तर्गत मैले फेरि ट्रान्सफर प्राइसिङको जेनरल रुल अनुसारको जेनरल रुलको हिसाब लिएर आए उपस्थित छु। ट्रान्सफर प्राइसमा पनि विभिन्न cost plus price, transfer price, negotiated transfer price, के अरे जेनरल रुल ट्रान्सफर प्राइसहरू हुन्छन्। त्यसमध्ये यो जेनरल रुलको मैले यसअघि पार्ट 4 मा पनि ल्याइसकेका थिएँ। फेरि आज पनि हाम्रो आजको क्वेसन यस्तो छ, हेर्नुहोस्। A rubber factory has 3 divisions. Rubber फ्याक्ट्रीमा 3वटा डिभिजन छ अरे, that is tube division, tyre division and fan belt division. Tube, tyre र फ्यान बेल्ट गरेर 3वटा डिभिजन तपाईँको रबर फ्याक्ट्रीमा छ। अब मैले यसअघि भनिसकेको छु, तपाईँको क्वेसनमा दुईटा तिनवटा डिभिजन हुनसक्छ। तपाईँले सेलिङ डिभिजनलाई टपमा राख्ने हो, बाइङ डिभिजनलाई बिचमा राख्ने हो, अन्य कुनै डिभिजन छ भने बटममा राखेर फिगर बनाउनुहुन्छ। All are working at full capacity, सबै डिभिजनहरू फुल क्यापेसिटीमा अपरेटिङ भइरहेको छ। The tube division can sell its tube to open market. Tube division can sell its tube to open market or transfer to tyre division भनिदियो क्वेसनले। हेर्नुहोस्, यहीँबाट हामीलाई क्लियर भइसक्यो फिगर बनाउन। The tube division can sell its tube to open market or can transfer to tyre division भनेपछि तपाईँको ट्युब डिभिजन टपमा आउने भयो, ट्युब डिभिजन। अनि कसलाई सेल गर्न सक्छ भन्दा ओपन मार्केटमा सेल गर्न सक्छ। यतातिर ओपन मार्केट बनाइदिनुहोस्, ओपन मार्केट। अनि or can transfer to tyre division, अथवा इन्टरनल आफ्नो डिभिजन टायर डिभिजनमा पनि ट्रान्सफर गर्न सक्छ, टायर डिभिजन। ल हेर्नुहोस् है, भनेपछि तपाईँको फ्यान बेल्ट डिभिजन अब यहाँ तल आउने भयो, फ्यान बेल्ट डिभिजन। समग्रमा यो एउटा कम्पनी हो। ल हेर्नुहोस् है, यो समग्रमा रबर फ्याक्ट्री हो। रबर फ्याक्ट्रीको ट्युब डिभिजन, टायर डिभिजन र फ्यान बेल्ट डिभिजन भनेर हामीले चित्र बनाइसक्यौँ। Tube division can sell to open market or can transfer to tyre division भनेपछि सेलिङ डिभिजन ट्युब हो र बाइङ डिभिजन टायर डिभिजन हो। यसरी हामीले यहाँनिर पुग्दा नै हाम्रो फिगर बनिसक्यो। The relevant cost of tube is 900 each and selling price is 1000। यसको कस्ट भनेको कति हो? 900 हो, रुपिज 900। यतातिरलाई पनि कस्ट तपाईँको 900 नै भयो। क्यान्सेल भनेको सेलिङ प्राइस 1000 हो अरे, मार्केटमा यसले 1000मा बेचिरहेको हो। हेर्नुहोस् है, ट्युबको कस्ट 900, ओपन मार्केटमा बेच्दा पनि cost 900, selling price open मार्केटको लागि 1000 इच भन्यो।
The wholesaler also supplies the ingredient material to fan belt division. हेर्नुहोस् है, होलसेलरले इन्ग्रिडियन्ट मेटेरियल यहाँबाट छुट्यो अलिकति। The tyre division could buy the tube it needs to produce tyre from tyre division or from wholesaler at each of which is 250 भन्यो है। यहाँ हेर्नुहोस्, यहाँ के भनिदियो भन्दाखेरि होलसेलरले तपाईँको यहाँ होलसेलर यता राख्नु पर्यो तपाईँले। होलसेलरबाट पनि 1000 इचमा किन्न सक्छ भन्यो। Tube from tyre division or from wholesaler at rupees 1000 each भन्यो। At rupees 1000 each, 1000मा पनि यताबाट पनि यसले किन्न सक्छ। हेर्नुहोस् है, यसको प्राइस भनेको सेलिङ प्राइस रुपिज 1000 हो। टायर डिभिजनले डिसिसन गर्ने हो आफ्नो ट्युब डिभिजनबाट किन्ने वा होलसेलरबाट किन्ने। यदि ट्युब डिभिजनबाट ट्रान्सफर लिन्छ भने, किन्छ भने त्यसलाई हामीले ट्रान्सफर लिएको भन्छौँ, त्यो प्राइस हामीले निकाल्नु छ। तर होलसेलरबाट उसले 1000मा लिन सक्छ भन्यो। त्यस्तै ट्युब डिभिजनले आफ्नो ट्युब ओपन मार्केटमा पनि 1000मै बेच्न सक्छ भन्यो। त्यस्तै the wholesaler also supplies, यहाँ हेर्नुहोस् है, होलसेलर यहाँ छ, wholesaler also supplies ingredient material to fan belt division. यो होलसेलरले फ्यान बेल्ट डिभिजनलाई पनि मेटेरियल सप्लाई गर्छ अरे एट रुपिस 200 इच। हेर्नुहोस् है, यसले यहाँ सप्लाई गर्छ कतिमा? रुपिस 200मा सप्लाई रेट हो। अनि the market price of material of which is 250 each. यसको मार्केट प्राइस भनेको कति रहेछ? 250। 250को इन्ग्रिडियन्ट्सलाई होलसेलरले फ्यानबेल्ट डिभिजनलाई, यो समग्रमा रबर फ्याक्ट्रीको फ्यानबेल्ट डिभिजनलाई 50 रुपियाँ कममा अथवा 200 रुपियाँमा सप्लाई गरिरहेछ अरे, गर्छ भन्यो। The market price is 250 each. If tyre division भनेको टायर यहाँ छ हेर्नुहोस्, buys the tube from tube division, यदि टायर डिभिजनले ट्युबबाट आफ्नो ट्युब डिभिजनबाट ट्युब किन्छ भने the wholesaler also stop the supply of material to fan belt. अब हेर्नुहोस् है, यो होलसेलरले पनि ट्युब बेच्ने होलसेलर हो, यो ट्युब डिभिजनले पनि ट्युब बनाउँछ बेच्छ। यदि टायर डिभिजनले होलसेलरबाट लिएको खण्डमा मात्र होलसेलरले फ्यान बेल्टलाई यो 50 रुपियाँ कममा इन्ग्रिडियन्ट मेटेरियल सप्लाई गर्छ। तर यदि टायर डिभिजनको डिसिजन आफ्नो इन्टरनल डिभिजन ट्युब डिभिजनबाट लिने निर्णय भयो भने त्यो बेलामा होलसेलर रिसाउँछ र यो फ्यान बेल्ट डिभिजनलाई 50 रुपियाँ कममा दिँदैन। उसले अब के गर्नुपर्छ? रेगुलर प्राइस 250मै किन्नुपर्ने हुन्छ। यो तपाईँको क्वेसनको कन्डिसन भयो। अब एमा सोध्यो transfer price to maximize the overall net income भन्यो। ओभरअल नेट इन्कम म्याक्सिमाइज गर्नको लागि ट्रान्सफर प्राइस कति हुन्छ भनेर सोध्यो। त्यस्तै what alternative should be best for the company as a whole, company as a होलको लागि बेस्ट अल्टरनेटिभ के हुनसक्छ भनेको एक्सन भनेको तपाईँको टायर डिभिजनले लिने हो। टायर डिभिजनले ट्युब डिभिजनबाट ट्युब किन्ने वा होलसेलरबाट किन्ने दुईटा अल्टरनेटिभ छ। Getting transfer from tube division or buying from wholesaler दुईटा अल्टरनेटिभ छ। त्यो अल्टरनेटिभ मध्ये कुन बेस्ट हुन्छ कम्पनी एज अ होलको लागि, गोल कङ्ग्रुएन्सको लागि कुन अल्टरनेटिभ ठिक हुन्छ भन्यो। यसले के सोधेको भन्दा तपाईँलाई क्यास फ्लो एनालाइसिसबाट देखाउनुहोस् भनेर सोधेको बीमा है। कम्पनी एज यस यो रिक्वायर्ड बीमा what alternative should be best for the company as a whole भन्दा तपाईँलाई ट्रान्सफर प्राइस भन्ने शब्द यहाँ छैन। यस्तो केसमा तपाईँले क्यास फ्लो एनालाइसिस गरेर कताबाट कुन अल्टरनेटिभ जाँदा एज अ होल कम्पनीको नेट क्यास आउटफ्लो मिनिमम हुन्छ, त्यो अल्टरनेटिभलाई तपाईँले बेस्ट अल्टरनेटिभ हो भन्नुपर्ने हुन्छ। त्यस्तै suppose division has enough extra capacity, यदि डिभिजनको क्यापेसिटी इनफ छ, पर्याप्त छ, अझै बाँकी छ, किनभने सुरुमा कन्डिसनमा all are working at full capacity भनेको थियो, तर सीमा गएर यदि एक्स्ट्रा क्यापेसिटी छ भने how would your answer change in part A and part B भनेको पार्ट एमा तपाईँलाई ट्रान्सफर प्राइस सोधेको, त्यो ट्रान्सफर प्राइस के हुन्छ र पार्ट बीमा गएर क्यास फ्लो एनालाइसिसबाट डिसिसन सोधेको त्यो के हुन्छ भनेर तपाईँलाई सोध्यो। भनेपछि क्वेसनले के सोध्यो त यहाँ तपाईँलाई क्यापेसिटी फुल क्यापेसिटी हुँदा पनि ट्रान्सफर प्राइस निकाल्नुहोस्। तिनटै रिक्वायर्डले समग्रमा भन्नुहुन्छ भने फुल क्यापेसिटीको ट्रान्सफर प्राइस कति हो र इनफ एक्स्ट्रा क्यापेसिटीको ट्रान्सफर प्राइस कति हो एउटा। अर्को भनेको फुल क्यापेसिटीमा तपाईँको क्यास फ्लो एनालाइसिस अनुसार बेस्ट डिसिजन के हुन्छ र इनफ एक्स्ट्रा क्यापेसिटी हुँदा तपाईँको बेस्ट डिसिजन के हुन्छ भनेर चारवटा रिक्वायर्ड यसमा हामीले देख्न सक्छौँ। ल सल्युसन गरिदिउँ। अब यसलाई ए को लागि हेर्नुहोस् है, transfer price is equal to variable cost plus opportunity cost plus opportunity cost। हेर्नुहोस्, ट्रान्सफर प्राइस भनेको variable cost plus opportunity cost plus opportunity cost हो। अब ट्रान्सफर गर्दा सेलिङ डिभिजनले ट्रान्सफर पठाउने डिभिजनले भेराइबल कस्टमा गर्छ। यो ट्युबको ट्रान्सफर भेराइबल कस्ट भनेको 900 छ। प्लस अब यसले अपर्च्युनिटी कस्टहरू फर्गन के के हुन सक्छ भनेको यसले आफ्नो इन्टरनल डिभिजनबाट ट्रान्सफर लिने निर्णय गर्यो भने त्यस्तो बेलामा कम्पनी एज अ होलको प्रफिट कुनै डिभिजनलाई प्रफिट गुम्छ भने त्यो पनि यहीँ जोडिदिन्छ। यो रुल हुन्छ, जेनरल रुल फर्मुला यही हो। अब ट्युब डिभिजनले पठाउने बित्तिकै ट्युब डिभिजनले ओपन मार्केटमा बेचिरहेको सामान हो भनेको 900को कस्ट भएको सामान यो ट्युब 1000मा बेचिरहेको हो भने अब यो गुम्छ कि गुम्दैन भनेर तपाईँले हेर्ने हो। ट्युब डिभिजन कुन क्यापेसिटीमा छ? Working at full capacity. Full क्यापेसिटीमा छ भने टायर डिभिजनलाई ट्युब पठाउने बित्तिकै ट्युब डिभिजनको ओपन मार्केटको सेल कर्टेल हुने भयो, उसले यता बिक्री गर्न सक्ने भएन भनेपछि यो 100 रुपियाँ गुम्ने भयो। Opportunity cost of tube division भन्न सक्नुहुन्छ तपाईँले। Opportunity cost of tube division भनेको 100 भयो। 1000 सेलिङ प्राइस कस्ट 900 थियो भनेपछि तपाईँको प्रफिट कन्ट्रिब्युसन भेराइबल कस्ट हो त्यो कन्ट्रिब्युसन 100 गुम्यो। गुम्ने बित्तिकै यसले यहाँ जोडिदिन्छ भनेको ट्युब डिभिजनको आफ्नै कन्ट्रिब्युसन यता गुमेको हुँदा त्यो चार्ज पनि यहीँबाट उठाउँछ। त्यस्तै अब यसले ट्रान्सफर गर्ने भने होलसेलरले स्टप गर्ने भयो यता फेरि हेर्नुहोस् है, ट्रान्सफर प्राइस निकाल्ने भनेको त यसले यहाँबाट ट्रान्सफर लियो भने के हुन्छ मूल्य भन्ने हो। भनेपछि ट्रान्सफर लिने बित्तिकै होलसेलरले फ्यान बेल्ट डिभिजनलाई यो इन्ग्रिडियन्ट मेटेरियल सप्लाई गर्न रोकिदिन्छ। रोक्ने बित्तिकै अब फ्यान बेल्टले के गर्नुपर्ने भयो त भन्दा 50 रुपियाँ कममा पाएन, अब 250 हाल्नु पर्यो भनेको यसको पनि कन्ट्रिब्युसन 50 रुपिज गुम्ने भयो। Opportunity cost forgone is equal to rupees 1050 हो। हेर्नुहोस् है, फुल क्यापासिटीमा तपाईँको ट्रान्सफर प्राइस 1050 हुने भयो। अब यसलाई थ्योरिटिकल्ली लेख्नुपर्ने हुन्छ। तपाईँले यो दुईवटा अपर्च्युनिटी कस्ट 100 र 50 कसरी आयो भनेर तपाईँले एक लाइन यहाँ लेखिदिएको हुनुपर्छ। जस्तै in general transfer price rule, the selling division, that is tube division, should transfer to buying division at variable cost plus any opportunity cost forgone by any division as in a company as a whole. Therefore, the transfer price of tube division is rupees 900 and opportunity cost forgone for tube division is 100. Because tube division is in full capacity, therefore its contribution forgone per unit is 1000 minus 900 equal to 100 हुने भयो। त्यस्तै contribution forgone for fan belt division is rupees 50 because if tire division get transfer from tube division, the wholesaler stop to transfer the ingredient material to fan belt division at lower price 200. किनभने यसले लोवर प्राइस 200 मा यसले ट्रान्सफर गरेर बेचिरहेको हो। कुन बेला भन्दा यदि उसको इन्टरनल डिभिजन टायर डिभिजनले ट्युब लियो भने मात्रै, त्यस कारणले यसले लोवर प्राइसमा पाउँदैन। Therefore wholesaler stop transfer supply the ingredient material to fan belt division, therefore contribution forgone for fan belt division is rupees 50 भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी हामीले यो 100 रुपियाँ कन्ट्रिब्युसन फर्गन कसरी भयो र 50 रुपियाँ कन्ट्रिब्युसन फर्गन कसरी भयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यत्तिकै तपाईँले opportunity cost plus opportunity cost भनेर लेख्नुभयो भने तपाईँको मार्क्स क्वेसनको वेट अनुसार नपाउन सक्नुहुन्छ। तपाईँ थ्योरीमा लेख्नै पर्ने हुन्छ। थ्योरी के हो त भन्दा ट्रान्सफर गर्दा ट्युब डिभिजनले टायर डिभिजनलाई भेराइबल कस्टमा गर्छ, प्लस गोल कङ्ग्रुएन्स अनुसार उसले ट्रान्सफर गरेको कारणले यदि कुनै डिभिजनहरूमा उसले अपर्च्युनिटी कस्ट अथवा कन्ट्रिब्युसन फर्गन गर्नु परेछ, कुनै पनि डिपार्टमेन्टलाई डिभिजनलाई घाटा लागेको छ भने पर युनिट कति घाटा लागेको छ त्यो पनि यसले जोड्ने गर्छ। त्यसको लागि यो क्वेसनमा भेराइबल कस्ट 900 छ र ट्रान्सफर गरेको कारणले ट्युब डिभिजन फुल क्यापेसिटीमा भएको कारणले यसले ओपन मार्केटको सेल गुमाउनु पर्ने हुन्छ, जसले गर्दा यसको अपर्च्युनिटी कस्ट 100 रुपियाँ हुने भयो। त्यस्तै गरी यदि टायर डिभिजनले ट्युब डिभिजनबाट ट्रान्सफर लिन्छ भने त्यस्तो बेलामा होलसेलरले फ्यान बेल्ट डिभिजनलाई यो घट्दो मूल्यमा 250 को चिजलाई 200मा सप्लाई गर्न रोकिदिन्छ, जसले गर्दा फ्यान बेल्टले अब 200 हालेर सामान किन्नुपर्ने हुन्छ। त्यसकारणले यो फ्यान बेल्ट डिभिजनको लागि तपाईँको अपर्च्युनिटी कस्ट 50 रुपिज हुने भयो, जसअनुसार फुल क्यापेसिटीको ट्रान्सफर प्राइस भनेको 1050। भनेपछि फुल क्यापेसिटीमा हुँदा ट्रान्सफर लिने कि नलिने भन्ने डिसिजन पनि यहीँ तपाईँले दिन सक्नुहुन्छ। क्यास फ्लो एनालाइसिसै गर्नुपर्छ भन्ने पनि छैन, किनभने यहीँ हेर्नुहोस्, ट्रान्सफर लियो भने चार्ज हुने रहेछ 1050, होलसेलरबाट लियो भने 1000मै पाउँछ। भनेपछि best decision is buying from wholesaler हुने भयो। अब यस्तै गरी रिक्वायर्ड बी हेर्नुहोस्। रिक्वायर्ड बीमा सोधेको छ what alternative should be best for the company as a whole. Company as a होलको लागि कुन अल्टरनेटिभ बेस्ट हुन सक्छ त्यो लेख्नु पर्यो हामीले क्यास फ्लो एनालाइसिस भनेर। Cash flow analysis on the action of, action कसको? बाइङ डिभिजन, जहिले पनि बाइङ डिभिजनको हुन्छ। Buying division that is tyre division. हेर्नुहोस् है, टायर डिभिजनको एक्सन हो। यसको दुईटा एक्सन हुन्छ, के त भन्दाखेरि एउटा बाइङ अथवा getting transfer from tube division, अर्को बाइङ फ्रम होलसेलर। हेर्नुहोस् है, यसले दुईटा एक्सन लिने हो, एउटा आफ्नो इन्टरनल डिभिजनबाट ट्रान्सफर लिने, अर्को होलसेलरबाट बाइङ गर्ने, दुईटा डिसिजन छ। अब यसको लागि तपाईँले क्यास आउटफ्लो गर्नु पर्यो। क्यास आउटफ्लो कति हुन्छ भनेर तपाईँले देखाउनु पर्यो। हेर्नुहोस् है, क्यास आउटफ्लो हेर्नुहोस् है, यदि टायर डिभिजनले ट्युब डिभिजनबाट ट्रान्सफर लिन्छ भने आउटफ्लो कति हुन्छ त? 900 रुपियाँ भेरिएबल कस्ट छ, यो आउटफ्लो हुने भयो, ब्राकेटमा राखिदिनुहोस्। त्यस्तै टायर डिभिजनले होलसेलरबाट लिन्छ भने, किन हाम्रो हेडिङ के छ यहाँ? बाइङ फ्रम होलसेलर, होलसेलरबाट लिन्छ भने आउटफ्लो भनेको यसले 1000 चार्ज लगाउँछ, जसले गर्दा तपाईँको आउटफ्लो 1000 भयो। हेर्नुहोस् है, अब त्यस्तै अब अरू आउटफ्लोहरू इन्फ्लोहरू के छ हेर्नु पर्यो। तपाईँको क्यापेसिटी अहिले बीको कन्डिसनमा क्यापेसिटी के हो त? बीको कन्डिसनमा क्यापेसिटी के हो? फुल क्यापेसिटी हो। सीमा गएर इनफ एक्स्ट्रा क्यापेसिटी भनेको छ। अब फेरि हेर्नुहोस् है, यदि ट्रान्सफर लियो भने हाम्रो हेडिङ के छ? बाइङ फ्रम ट्युब डिभिजन भनेको गेटिङ ट्रान्सफर लेख्न पनि पाइयो त्यसलाई। ट्रान्सफर लियो भने फ्यान बेल्टको लागि के हुन्छ हेर्नुहोस् है, फ्यान बेल्टले ट्रान्सफर लिएको केसमा यो मेटेरियललाई कतिमा किन्नुपर्ने हुन्छ? टायर डिभिजनले यदि ट्युब डिभिजनबाट ट्रान्सफर लियो भने फ्यान बेल्ट डिभिजनले मेटेरियल कतिमा किन्छ? 250मा किन्छ, किनभने ट्रान्सफर लिने बित्तिकै होलसेलरले सप्लाई गर्न स्टप गरिदिन्छ 200मा, जसले गर्दा यसले 250 हाल्नुपर्छ। क्यास आउटफ्लो हेर्नुहोस् है, यसको यो भनेको कुन डिभिजन हो? फ्यान बेल्टको 250 हुने भयो। Getting transfer from tube division, tube डिभिजनबाट transfer गर्दा फ्यान बेल्टको आउटफ्लो 250 हुने भयो। तर होलसेलरबाट लियो भने, हाम्रो हेडिङ बाइङ फ्रम होलसेलर, होलसेलरबाट लियो भने फ्यान बेल्टको आउटफ्लो कति हुने भयो? 200 रुपियाँ हुने भयो, किनभने होलसेलर 200मा दिन्छ यो बेलामा, 200 रुपियाँ आउटफ्लो भयो। हेर्नुहोस् है, अब इन्फ्लो यतातिर छ एउटा इन्फ्लो, हेर्नुहोस् है, क्यास इन्फ्लो कुन डिभिजनको? यो ट्युब डिभिजनको, ट्युब डिभिजनको बाइङ फ्रम ट्युब डिभिजन। अब हेर्नुहोस् है, टायर डिभिजनले यदि ट्युबबाट किन्छ भने यो इन्फ्लो हुन्छ कि हुँदैन 100 रुपियाँ भन्दा यो कुन क्यापेसिटीमा छ भन्ने कुरातिर जानु पर्यो। यदि टायर डिभिजनले ट्युब डिभिजनबाट किन्छ भने ट्युब डिभिजन फुल क्यापेसिटी भएको हुँदा यता इन्फ्लो हुँदैन, किनभने उसले ओपन मार्केटमा बेच्न सक्दैन, जिरो भयो। तर उताको कोलमको हेडिङ हेर्नुहोस्, बाइङ फ्रम होलसेलर, टायर डिभिजनले होलसेलरबाट किन्छ भने त्यो बेलामा ट्युब डिभिजनले ओपन मार्केटमै बेच्छ, जसले गर्दा त्यसको इन्फ्लो 100 हुने भयो। यसले गर्दा तपाईँको नेट क्यास आउटफ्लो कति हुन्छ हेर्नुहोस्, नेट क्यास आउटफ्लो यसमा तपाईँको 9 2 10, 1150, यसमा तपाईँको 12 1300, यसरी यो त इन्फ्लो घटाउनु पर्यो, 1200मा गर्दा 1100 रुपिज 1100। ल हेर्नुहोस् त, यो इन्फ्लो छ, इन्फ्लोलाई हामीले घटायौँ, 900 र 250 आउटफ्लो, टोटलमा 1150 आउटफ्लो भयो। त्यस्तै यता 1000 र 200 आउटफ्लो, 100 इन्फ्लो गर्दा 1100। कुन बेस्ट क्वेसनले सोधेको what alternative should be best for the company as a whole भन्दाखेरि कम्पनी एज अ होलको लागि दुईटा अल्टरनेटिभ थियो टायर डिभिजनले लिने। त्यो अल्टरनेटिभ भनेको getting transfer from tube division अथवा बाइङ फ्रम होलसेलर थियो। यदि ट्युब डिभिजनबाट ट्रान्सफर लिन्छ भने नेटमा कम्पनी एज अ होलको आउटफ्लो भनेको 1150, तर टायर डिभिजनले होलसेलरबाट लिन्छ भने कम्पनी एज अ होलको नेट क्यास आउटफ्लो भनेको 1100। यसबाट क्लियर छ कम्पनीको कस्ट मिनिमाइज हुन्छ, कस्ट सेभिङ हुन्छ कति त, यदि बाइङ होलसेलरबाट बाई गर्यो भने 50 रुपियाँ कस्ट सेभिङ हुन्छ। यो कुरा हामीले रिक्वायर्ड एबाट पनि देखिसकेका थियौँ। हेर्नुहोस्, ट्रान्सफर लियो भने 1000, होलसेलरबाट लियो भने ट्रान्सफर लियो भने 1050, होलसेलरबाट लियो भने 1000 भनेपछि होलसेलरबाट बाई गर्दा 50 रुपियाँ कस्ट सेभिङ छ भन्ने कुरा त हामीले त्यहीँबाट पनि देखिसकेका थियौँ, जसलाई हामीले रिक्वायर्ड बीमा गएर क्यास फ्लो एनालाइसिस स्टेटमेन्ट नै बनाएर देखाइसकेका छौँ। तपाईँले ट्रान्सफर प्राइसबाट पनि क्यास फ्लो नेटमा के हुनुपर्ने हो भन्ने कुरा तपाईँले यहीँबाट चिन्न सक्नुहुन्छ, किनभने फुल क्यापेसिटीमा ट्रान्सफर प्राइस 1000 छ, 1050 छ र होलसेलरबाट लिँदा 1000 छ भनेको होलसेलरबाट लिँदा 50 रुपियाँ कस्ट सेभिङ देखियो। त्यही हो यो पनि। बी भनेको फुल क्यापेसिटीमा गरेका छौँ भने फुल क्यापेसिटीमै बाइङ होलसेलर गर्दा 1100, बाइङ फ्रम ट्युब डिभिजन गर्दा 1150 भनेको नेटमा होलसेलरबाट लिँदा 50 रुपियाँ कस्ट सेभिङ छ। यही कुरा लेखिदिनुहुन्छ। Here buying from wholesaler would be best decision for company as a whole, which will save cost by rupees 50। ल हेर्नुहोस् है, जसले कस्ट तपाईँको 50 पर युनिटमा कस्ट सेभिङ गर्न सक्छ। अब यसरी हामीले रिक्वायर्ड एमा ट्रान्सफर प्राइस निकाल्यौँ, रिक्वायर्ड बीमा क्यास फ्लो एनालाइसिस गरेर what will be the best alternative for company as a whole भनेर फुल क्यापेसिटीको केसमा गऱ्यौँ। अब सीमा गएर suppose division has enough extra capacity, what would be your answer in part A भनेको पार्ट एमा ट्रान्सफर प्राइस निकाल्नुहोस्, पार्ट बीमा गएर फेरि क्यास फ्लो एनालाइसिस गर्नुहोस्, तर क्यापेसिटी इनफ एक्स्ट्राको केस हो भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब मैले यो क्वेसनलाई फेरि रिक्वायर्ड सीलाई फेरि गर्न गएँ। इनफ एक्स्ट्रा क्यापेसिटीमा हामीले कसरी क्यास फ्लो एनालाइसिस गर्छौँ भनेर मैले त्यही अहिले बनेको क्यास फ्लो स्टेटमेन्टमा मेटाएर गर्न गइरहेको छु। अब हेर्नुहोस् है, ट्रान्सफर प्राइस इक्वल टु तपाईँको त्यही variable cost plus opportunity cost plus opportunity cost नै हो। सी लेखिदिएँ मैले, सी, सीको फर्स्ट, सीको सेकेन्ड। ल हेर्नुहोस् है, अब अहिलेको कन्डिसन भनेको capacity enough extra capacity। यो बेलामा पनि तपाईँको transfer price equal variable cost plus opportunity cost plus opportunity cost नै हो। अब ट्रान्सफर प्राइस के हुन जान्छ हेर्नुहोस् है। अब हेर्नुहोस्, transfer price equal to variable cost 900 plus enough extra capacity छ। टायर डिभिजनले ट्युब डिभिजनबाट ट्रान्सफर लियो भने ट्युब डिभिजनले ओपन मार्केटमा बेच्न सक्छ कि सक्दैन भनेर तपाईँले हेर्नु पर्यो। हेर्नुहोस् है, ट्युब डिभिजनले टायरलाई सप्लाई गरे पनि यता सप्लाई गर्न सक्छ, किनभने यसको क्यापेसिटी अहिले इनफ एक्स्ट्रा छ। इनफ एक्स्ट्रा क्यापेसिटी भएर यता बेच्न सकेपछि यसको कन्ट्रिब्युसन गुम्यो कि गुमेन भनेर हेर्नुहोस्। ट्युब डिभिजन कन्ट्रिब्युसन गुम्यो कि गुमेन भन्दा गुमेन। जेनरल रुल फर्मुलामा के हो त, कन्ट्रिब्युसन गुम्यो भने लेख्ने हो, होइन भने जिरो प्लस। अब ट्युब डिभिजनले टायर डिभिजनलाई सप्लाई गर्छ भनेको टायरले ट्युबबाट किन्छ भने होलसेलरले यता रोकिदिने भयो। रोकिदिने बित्तिकै फ्यान बेल्टले 50 रुपिज बढीमा किन्नु पर्यो गर्दा यो अपर्च्युनिटी कस्ट भयो, गर्दा रुपिज 950। ल हेर्नुहोस् है, 950मा तपाईँको ट्रान्सफर प्राइस आयो। अब डिसिजन के हुन्छ त भन्दा, क्यास फ्लो एनालाइसिस के हुन्छ भन्दा अब रिभर्स हुने भयो, अहिलेको भन्दा रिभर्स हुने भयो। किन भन्दाखेरि ट्रान्सफर लियो भने 950मा पाउँछ, होलसेलरबाट लियो भने 1000 लाग्छ। गर्दा गेटिङ ट्रान्सफरबाट तपाईँको 50 कस्ट सेभिङ हुने भयो, ठ्याक्कै उल्टा हुने भयो। हेर्नुहोस् है, अब त्यही कुरा हामीले रिक्वायर्ड सीको सेकेन्डमा cash flow analysis capacity enough extra केसमा on the action of buying division tyre division भनेर तपाईँले हेडिङ लेख्नुहुन्छ। त्यसपछि यही particular buying from tube division, buying from wholesaler भनेर लेख्नुहुन्छ। क्यास आउटफ्लो टायर डिभिजनले ट्युब डिभिजनबाट लियो भने क्यास आउटफ्लो 900 नै हो, टायर डिभिजनले होलसेलरबाट लियो भने क्यास आउटफ्लो 1000 नै हो। अब फ्यान बेल्ट डिभिजनको के हुन्छ हेर्नुहोस्। फ्यान बेल्ट डिभिजनको यदि तपाईँको टायर डिभिजनले ट्युब डिभिजनबाट ट्रान्सफर लियो भने, किनभने हाम्रो हेडिङ ट्रान्सफरको छ, लियो भने यसको आउटफ्लो भनेको 250 नै हुने भयो, किनभने होलसेलर स्टप गर्छ। तर टायर डिभिजनले होलसेलरबाट लियो भने यसले कम रेटमा दिने भयो, जसले गर्दा यसको आउटफ्लो 200 मात्र हुने भयो, किनभने होलसेलरबाट टायरले किनेको केस हो पछाडिको कोलुम भनेको, त्यो केसमा होलसेलरले यसलाई सस्तो मूल्य 200मा दिन्छ, तर ट्रान्सफर लिएको केसमा भने सस्तोमा दिँदैन, 250 दिन्छ। त्यही भएर यहाँ गेटिङ ट्रान्सफरमा आउटफ्लो फ्यान बेल्टको 250 भयो भने बाइङ फ्रम होलसेलरको केसमा 200 भयो। अब क्यास इन्फ्लो ट्युब डिभिजनको हेर्नुहोस्, ट्युब डिभिजनको इन्फ्लो हुन्छ कि हुँदैन भन्दाखेरि यो क्यापासिटी केमा छ अहिले? इनफ एक्स्ट्रा क्यापासिटीमा छ। इनफ एक्स्ट्रा क्यापासिटीमा छ भने यस्तो बेलामा ट्युब डिभिजनले ट्रान्सफर गरे पनि ओपन मार्केटमा बेच्न सक्छ भनेपछि इन्फ्लो भयो रुपिज 100। त्यस्तै यतातिर बाइङ फ्रम होलसेलर, होलसेलरबाट किन्छ भने पनि यसको इन्फ्लो हुने नै भयो 100। गर्दाखेरि नेटमा तपाईँको इन्फ्लो अब के भयो, आउटफ्लो कति भयो त? यो तपाईँको 900 2 1150मा 1050 भयो, 1050 भयो यो। त्यस्तै यो 1200मा 100 घट्यो 1100 नै भयो। गर्दाखेरि हेर्नु त ठ्याक्कै डिसिजन उल्टा भयो। अब के भइदियो त भन्दा here buying from wholesaler भन्दाखेरि बाइङ फ्रम अथवा getting transfer from tube division would be best decision for company as a whole which will save cost by rupees 50 नै हुने भयो, किनभने यसको डिफरेन्स यता होलसेलरबाट लिनुहुन्छ भने नेट क्यास आउटफ्लो 1100 हुन्छ, तर ट्रान्सफर लिनुहुन्छ भने 1050 गर्दा कस्ट सेभिङ 50 रुपियाँ हुने भयो। यो कुरा हामीले ट्रान्सफर प्राइसबाट पनि देखिसकेका थियौँ। ट्रान्सफर प्राइसबाट लिँदा, ट्रान्सफर लिँदाखेरि 950 हुन्छ भने होलसेलरबाट लिँदा 1000 छ भनेको ट्रान्सफर लिँदा 50 रुपियाँ कस्ट सेभिङ देखिएको थियो। यसरी तपाईँले transfer price general rule formula अनुसार कसरी निकालिन्छ र कसरी क्यास फ्लो स्टेटमेन्ट बनाएर नेट क्यास आउटफ्लो निकालिन्छ भन्ने कुरा मैले तपाईँलाई पार्ट 4 र यो पार्ट 5 भिडियोमा देखाइसकेको छु। पार्ट 4 भिडियो पनि राम्रोसँग हेर्नुहोला, 46 मिनटको भिडियो छ, त्यसमा पनि मैले धेरै कुराहरू आजभन्दा पनि अझै डिपली त्यहाँ बताएको छु यो बारेमा। आशा छ मलाई तपाईँले यो अब ट्रान्सफर प्राइसको जेनरल रुल फर्मुला अनुसार तपाईँले प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ, ट्रान्सफर प्राइस निकाल्न सक्नुहुन्छ अनि यो क्यास फ्लो एनालाइसिस गरेर नेट क्यास आउटफ्लो कति हुन्छ भन्ने तपाईँले निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ यसरी फ्यान बेल्टले बाहिरबाट किन्ने केस दिन्छ भने कहिलेकाहीँ यस्तो फ्यान बेल्ट भन्ने कुनै डिभिजन छ भने उसले बाहिर बेच्ने केस दिन्छ। त्यो बेलामा यहाँ इन्फ्लो र आउटफ्लो के हो भन्ने कुरा तपाईँले क्वेसन राम्रोसँग दुई तिनचोटि पढ्नुभयो भने सजिलैसँग यो क्वेसन गर्न सक्नुहुन्छ। ट्रान्सफर प्राइसको क्वेसन लेन्दी हुन्छ तर यसको सल्युसन भने धेरै छोटो हुन्छ। तर सल्युसनलाई पनि तपाईँले लेन्दी कसरी गराउन सक्नुहुन्छ भने यो अपर्च्युनिटी कस्टहरू कसरी भयो भनेर तपाईँले एक्सप्लेन गरिदिनु पर्ने हुन्छ। क्वेसनको वेट अनुसार लेख्न कन्जुसाइ नगर्नुहोला, किनभने तपाईँले लेख्न कन्जुसाइ गर्नुहुन्छ भने पक्कै पनि मार्क्स दिनेले पनि कन्जुसाइ नै गर्ने गर्छ। त्यस कारणले गर्दा अब यो जेनरल रुल अनुसारको ट्रान्सफर प्राइसको क्वेसनहरू अब मैले तपाईँलाई सिकाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। प्र्याक्टिस गर्नुहोस्, बुकहरूमा टन्नै क्वेसनहरू छन्। एनुअल एमबिएसमा आएका ट्रान्सफर प्राइसका क्वेसनहरू पनि गर्नुहोस्, तपाईँलाई अवश्य बुझ्नुहुनेछ। र यसभन्दा पनि बढी यो जेनरल रुल ट्रान्सफर प्राइसिङको भिडियोहरू आवश्यक भएमा यही प्ले भइरहेको भिडियो युट्युबमा गएर तल स्क्रोल डाउन गर्नुहोस्, त्यहाँ कमेन्ट लेख्ने ठाउँ हुन्छ मोबाइलबाटै र त्यहाँबाट कमेन्ट गर्नुहोला। आवश्यक परेमा म फेरि अरू भिडियो लिएर उपस्थित हुनेछु। यसपछि म अझै तपाईँको यही प्राइसिङ डिसिजनकै केही भिडियोहरू अझै प्रस्तुत गर्ने छु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।